नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा घर घर दरदर गर्ने गर्छौँ। विशेष गरी म रेवती मोहन तिमसिना आफन्तको खोजीमा र प्रतिभा, सुप्त लुप्त प्रतिभा, विशेष प्रतिभाको खोजीमा हामी विशेष गरी म हिँड्ने गर्छौँ। र आज म असमको सोनितपुर जिल्लाको लोक्रा भेगमा छु। सोनाइपाम अञ्चलमा धेरै धेरै नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ, सङ्गीतमा रम्नु भएको छ, साहित्यमा अवगाहन गर्नुभएको छ र आफै आफै संस्कृतिमा डुब्नु भएको छ र छोरी चेलीहरू, भाइ बहिनीहरू पनि, प्रौढ प्रवीणहरू पनि लागिरहनु भएको छ। र त्यही सिलसिलामा म एक चेलीका गृह प्राङ्गणमा छु र उनी गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट धेरै अग्रसर भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ रजनी राई। म देखाउँदैछु र रजनी राई बहिनीलाई दिग्दर्शन असममा स्वागतम छ।
नमस्ते सम्पूर्णमा र दिग्दर्शन असम पेजमा जोडिनु भएको सम्पूर्णमा मेरो नमस्कार।
हजुर, र रजनी राई बहिनी सुन्नु पनि भएको छ, आफूहरूले विभिन्न प्रतियोगिताहरूमा विभिन्न राउन्डमा देखि पनि राख्नु भएको छ र यस्तो एउटी बहिनीसँग हामी आएका छौँ। गीतको चर्चा नै हुन्छ र यो सङ्गीत जगतमा कसरी आइयो त? कसको प्रेरणाले, पितामाताको प्रेरणा हो कि गाउँको प्रेरणा हो कि न युट्युबको प्रभाव हो कि कसरी आइयो त यो सङ्गीत जगतमा?
सङ्गीत जगतमा भन्दाखेरि चाहिँ मेरो परिवारमा मेरो सबै फ्यामिलीले नै मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो र उहाँको सपोर्टले नै र गाउँको पनि सपोर्ट छ यसमा हैन।
हजुर,
पहिलो चाहिँ मेरो घरको परिवारमा चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, अहिले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। मेरो दादा मम्मीहरू सबैजनाले मलाई सङ्गीतमा नै धेरै सपोर्ट गर्दै हुनुहुन्छ र आज म यसरी नै उहाँहरूको सपोर्टले नै म आजसम्म यहाँसम्म पुगिरहेछु।
बहुत राम्रो। घरको सपोर्ट नहुँदा त अप्ठ्यारै पर्छ, कहीँ कहीँ त गाउँको पनि सपोर्ट पनि चाहिन्छ। धेरै अप्ठ्यारो पनि परेको छ हाम्रो भाइ बहिनीहरू। र सङ्गीत जगतमा के छ भने अब गीत छ, वादन प्रक्रियाहरू पनि छ। गीतमै हाम्रो बहिनी रजनी राई रमिएको हामी देख्दछौँ। र यो यसमा मैले कतिपय पाएको छु भने के भने उनी विशारद पार्ट 2 कम्प्लिट गर्नुभएछ उहाँले भातखण्डे सङ्गीत विद्यालयको माध्यममा होइन। र नर्थ इस्ट गोर्खा आइकनको विनर पनि हुनुहुन्छ। तपाईँहरू जानिरहनु भएको धेरै छन् उहाँका एचिभमेन्टहरू। त्यसपछि फनिक्स नर्थ इस्ट फेस्टिभलमा पनि उहाँले असमी गीत गाएर विन गर्नुभएको छ। र गोर्खाली ताराको जुन अहिले नूतन परिक्रमा चल्दैछ, थर्ड राउन्ड कम्प्लिट भयो कि तपाईँको?
थर्ड राउन्ड अब हुन्छ।
अब हुन्छ, हुनेछ। र उहाँको युट्युब च्यानल पनि छ, तपाईँहरू देखिरहनु भएको छ रजनी राई भनेर। र त्यस्तो सङ्गीतमै आफूलाई अवगाहन गरेर रमाउनु भएको छ। र यस्तो सङ्गीतकार वा सङ्गीतकर्मीको घरमा जब आयो, हामी अनुष्ठानको थालनी चाहिँ सङ्गीतबाटै गरौँ, नेपाली गीतबाटै गरौँ भन्ने एउटा आशा छ। कुन गीत गाइदिनुहुन्छ लौ न दर्शकहरूलाई अलिकति रमाइलो होस्।
म चाहिँ अहिले आफ्नै नै गीत गाउन चाहन्छु, किनभने यो गीत चाहिँ मेरो धेरै दिन भएको छैन, अस्ति भर्खर नै यो गीत अपलोड भएको हो।
हजुर, ल, हजुर
यो गीत चाहिँ लेख्नुभएको बब्लु नेवारज्यूको लिरिक्स र कम्पोज उहाँको हो र धेरै राम्रो गीत लेख्नु भएको छ उहाँको र उहाँले हाम्रो गोर्खा जातिलाई लिएर यो गीत लेख्नु भएको छ।
हजुर हजुर
त म अलिकति तपाईँहरूको माझ यो गीत गुनगुनाइदिन चाहन्छु।
हजुर, निश्चय निश्चय।
सङ्कटैमा पर्दा जाति दुखोस् हामी सबको मन, जाति भन्दा होइन ठुलो हामीले कमाएको धन। जाति बाँचे भाषा बाँच्छ, भाषा बाँचे संस्कृति, हामीले लानु छ हाम्रो जातिलाई सधैँ अघि बढाई, हामीले लानु छ हाम्रो जातिलाई सधैँ अघि बढाई। गोर्खाली हो हामी एउटै बगैँचाको फुल जस्तै, त्यही फुल सजाइराखौँ हामीले आफ्नो शिरमा सधैँ। कोही छैनन् उच्च निचा, कोही छैनन् पराई, हामीले लानु छ हाम्रो जातिलाई सधैँ अघि बढाई, हामीले लानु छ हाम्रो सधैँ अघि बढाई।
अतीव सुन्दर मधुर कण्ठी रजनी राईको गृह प्राङ्गणमा हामी छौँ र यस्ता यस्ता हामीहरूका ट्यालेन्ट प्रतिभाहरू हामीहरूको चारैपट्टि फिजारिएर बस्नु। अहिले त हामीहरूको नेपाली भाषी गोर्खाहरूको जय जय मय नै सबैतिरबाटै छ, सङ्गीतमा होस्, साहित्यमा होस् वा अरू अरू विधामा हामीले देखेका छौँ। र बहिनीको एउटा कुरो के सोध्न खोज्दैछु भने जीवनको पहिलो स्टेज, पहिलो मञ्चमा गीत गाउँदाको अभिज्ञता कहाँ गाएको हो, मन कस्तो लागेको थियो, डर भए पनि हुन्छ, खुसी पनि लागेको हुन्छ, त्यो अभिज्ञता अलिकति हामीले सेयर गरिदिउँ न त।
पहिलो चाहिँ भन्दाखेरि चाहिँ मैले स्कुलबाट नै मैले सुरुवात गरेँ। स्कुलमा धेरै पर्फर्मेन्सहरू मैले चान्स, चारद्वार हाई स्कुल, स्कुलदेखि पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो।
कुन स्कुल थियो, कहाँ हो?
मलाई सर म्यामहरूले पनि मलाई धेरैले बहुत माया गर्नुहुन्थ्यो र स्कुलमा जति पनि पर्फर्मेन्स हुन्थ्यो उहाँहरूले मेरो नाम पहिल्यै एन्ट्री गरिदिनुहुन्थ्यो। मलाई पार्टिसिपेट गर्नुलाई मलाई आफै गर्नु पर्दैन थियो र मेरो सुरुवात चाहिँ स्कुलबाट नै भयो। तर यस्तो सानो सानो जति पनि पर्फर्मेन्सहरू गाउँमा भयो, प्रोग्राम भयो, डाक्टर भूपेन हजारिकाको कम्पिटिसन भयो, ज्योति सङ्गीत, राभा सङ्गीत, जति पनि कम्पिटिसन हुन्थ्यो त्यसरी नै म अगाडि बढ्दै गएँ। र अहिले फिलहाल तपाईँलाई कहाँ भन्नु भन्दाखेरि चाहिँ मैले धेरै ठाउँमा प्रोग्राम गरेँ आसाममा, उदालगुडी, कलियाबर अनि तपाईँको गहपुर, हर जग्गामा गरेँ। तर कुन ठाउँबाट चाहिँ मतलब स्टार्टिङ चाहिँ मैले स्कुल लाइनबाट नै गरेँ। र डर त थियो, नर्भस थियो, फर्स्ट फर्स्ट टाइम चाहिँ मेरो हात खुट्टाहरू पनि अलिक काम थियो होइन पर्फर्मेन्स गर्दा। अहिले चाहिँ मेरो एकदम फिलहाल अहिले कन्फिडेन्स आफ्नो माथि अब कन्फिडेन्स छ अहिले होइन।
ती दुर्बलताहरू हटिसकेका छन्।
हजुर, तर यस्तो प्रोग्राम सानो सानो प्रोग्राम चाहिँ मैले बिहामा पनि बहुत गरेँ। बिहामा पनि म ब्यान्डहरूसँग धेरै मतलब सुरुवातमा बिहामा पनि मैले धेरै पर्फर्मेन्सहरू गरेँ। यसरी नै सानो गर्दा गर्दा अहिले चाहिँ म धेरै धेरै ठुल्ठुलो प्रोग्राम हुँदै पनि मैले अहिले बहुत चान्स पाएँ। अहिले
बहुत राम्रो, बहुत राम्रो। अब कुरो के छ भने अब बहिनी रजनी राई होइन, सङ्गीतलाई लिएर समाजलाई लिएर के गर्ने विचार, भविष्यको परिकल्पना के छ?
म चाहिँ अब यसरी नै मलाई चाहिँ ठुल्ठुलो प्लेटफर्ममा चाहिँ एकपल्ट जानु मन छ, जस्तै भयो नेपाल भयो, इन्डियन आइडलतिर भयो। मलाई धेरै मन छ कि म आफ्नो गाउँको नाम रोसन गर्नु सकौँ।
बहुत राम्रो,
मलाई मेरो मनमा चाहिँ अहिले पनि छ कि म पछि हटेको छुइनँ, हार मानेको छुइनँ सङ्गीतलाई लिएर। म अझै पनि अगाडि बढ्नु मेरो मन छ। म अहिले पनि फिलहाल सङ्गीतमै नै छु, सङ्गीतमा नै मैले धेरै फोकस गरिरहेको छु र मलाई अझै मन छ म नेपालतिर जानु बहुत मन छ। एकपल्ट मैले उहाँ नेपालमा पनि गरेँ, फेरि पनि म हार मानेको छुइनँ, म फेरि पनि ट्राई गर्नेछु। म आफ्नो गाउँमा भयो, आफ्नो देशलाई लिएर म आफ्नो नाम रोसन गर्नु चाहन्छु। मेरो चाहिँ एउटा सपना यही छ, सङ्गीत नै।
बहुत राम्रो। परमपिताले त्यो पुरा गरिदिउन्, हामीहरूको सबैको आशीर्वाद पनि छ हो, आशीर्वाद पनि छ। सबैको एउटा चाहना हुन्छ रजनी राई दिनभरिको के गर्नुहुन्छ, कस्तो खालको रुटिन छ, के रुचि छ, के मन पराउनुहुन्छ भन्ने धेरैको आग्रह पनि होला हो होइन। हाम्रो ती मानिसको आग्रहलाई अलिकति निरसन गर्नका लागि भनिदिनु पर्यो, रजनी राई के गर्नुहुन्छ दिनभरि, के काम गर्नुहुन्छ, कस्तो कस्तो सघाउ बटाउ गर्नुहुन्छ र के खानुहुन्छ, कस्तो गर्नुहुन्छ भन्ने कुरो छ नि त, अलिकति भनिदिनु पर्यो हाम्रो दर्शकहरूका लागि पनि।
अब घरमा के भन्दाखेरि घरमा त काम त गर्छु होइन, घरको त काम हुन्छ धेरै।
गर्नै पर्यो छोरी चेलीको काम।
घरमा पनि म धेरै काम गर्दा पनि म आफ्नो टाइम निकालेर पनि म यसो भिडियोहरू आफ्नो फेसबुकमा भयो डेलीको एउटा कन्टिन्यू मैले भिडियो दिन मतलब तपाईँहरूको माझ ल्याउनु नसके पनि म एक दिन दुई दिन छोडेर भए पनि म डेली नै मतलब टाइम निकालेर आफ्नो सङ्गीतलाई पनि टाइम दिँदैछु। फिलहाल त घरको काम त अब हुन्छै होइन, घरमा पनि काम हुन्छ, अब के भन्नु अरू, प्र्याक्टिस पनि हुन्छ, बिचबिचमा टाइम निकाल्दैछु, प्र्याक्टिस गर्दैछु, आफ्नो फेसबुकतिर भिडियोहरू पनि हाल्दैछु। कन्टिन्यू दिनु मन छ मलाई चाहिँ अब भिडियो होइन।
बहुत राम्रो। अब अलिकति रुचि अभिरुचिको कुरा होइन, के कुनै खेलकुदमा पनि रुचि हुनसक्छ, खाद्य अभ्यास पनि हुनसक्छ, कस्तो खालको रुचि छ, के खान मन छ, के खेल्न मन छ भन्ने कुरो आउँछ नि, भनिदिनु पर्यो।
खेलमा त अब त्यसरी त मैले खेल त कहिले खेलेको छुइनँ, स्कुलमा पनि भयो म यसरी कहिले भाग चाहिँ लिन्न थिएँ खेलमा चाहिँ।
केरम पनि खेलेको छैन, लुडो
क्यारम बोर्डहरू यस्तो खेल्छु, अब हल्का फुल्का लुडोहरू चाहिँ घरमा खेलिन्छ, तर त्यस्तो ठुल्ठुलो अब गेमहरूमा चाहिँ मैले भाग लिएको छैन।
ठुलो खेल्न लागेको छैन। सङ्गीतमा लागेपछि यसैलाई मुख्य बनाइयो होइन।
हजुर हजुर हजुर।
के खाने विचार, के रुचि खानामा?
खानामा त अब सबै Non-veg हजुर
Veg non veg? Non veg हो। भेज खान मन लाग्दैन कम्ती।
खान्छु कम्ती।
ठिकै छ, त्यस्तै त हो चलन होइन, एकदम राम्रो हो कुरो। कोकिल कण्ठीको गृहको प्राङ्गणमा आइयो, हामीले सुन्न पायौँ होइन, हाम्रो दर्शकहरू पनि रमाउनुहुन्छ। र यस्ता खालका प्रतिभाहरू हामीहरूका जनजीवनमा घर घरमा अहिले वर्तमान छन्। हामी पुग्न सकेका छैनौँ कहीँ कहीँ पनि, र कतै कतैहरू पुग्न सकेका पनि छैनौँ। बहुत बहुत धन्यवाद छ। अब कुरो चाहिँ के भने अब यो प्रभाव मान्छेको इम्प्याक्ट पर्नुपर्छ नि होइन, मान्छेको कर्मको एउटा मान्छेकोमा प्रभाव पर्नुपर्छ नि त। यो बहिनीको गीतको प्रभाव, सङ्गीतको प्रभाव पार्नका लागि समाजमा के व्यवस्था चिन्ता गरेको छ कि छैन? कसैले चाहिँ स्कुल एउटा खोल्छु वा एउटा कोचिङ आरम्भ गर्छु, यसो गर्छु उसो गर्छु भने समाजलाई पनि त दिनु पऱ्यो नि होइन। साहित्यकारले समाजका कुरा लेखेर किताब छपाइदिन्छ, सङ्गीतकारले विभिन्न अनुष्ठानमा गीत गाएर मात्रै भएन, गाउँका मान्छेले चाल पाउँदैन, जान्दैनन्, व्यक्तिगत लाभालाभ हुन्छ। र समाजको लागि के विचार गरेको छ बहिनी रजनी राईले?
मैले चाहिँ अब जबसम्म मेरो कोर्स कम्प्लिट थिएन तबसम्म चाहिँ मैले सोचेको थिएन। जब मेरो अहिले 5th year course complete भयो, सर्टिफिकेट पनि निक्लिसकेछ मेरो होइन। र मैले चाहिँ अब मेरो म्यामले पनि भन्नुहुन्छ, मैले चाहिँ तेजपुरमा कोर्स कम्प्लिट गरेँ। म्यामले चाहिँ मलाई एक्चुअली तेजपुरमा पनि सिकाउनु भन्नुहुँदै थियो, तर म तेजपुर मेरो आउनु जानु अलिक साह्रो पऱ्यो होइन, टाढा, किनभने त्यहाँको टाइमिङ मिल्दैन। त्यसैले गर्दा चाहिँ म्यामले मलाई भन्नुहुँदैछ कि तिमीले आफ्नो गाउँमा एउटा सिङ्गिङ स्कुल एउटा खोलेर स्टुडेन्टहरूलाई चाहिँ हाम्रो यहाँ लिएर आउनु एक्जामको लागि, हामी सपोर्ट गर्छु भन्नुहुँदै थियो। त मेरो चाहिँ विचार अहिले यही छ कि म एउटा स्कुल खोल्नु चाहन्छु। स्कुल नभए पनि फिलहाल अहिले चाहिँ म कतै रुम लिएर भए पनि क्लास चलाउनु मतलब मेरो मन छ।
बहुत राम्रो, बहुत राम्रो,
तर अहिले फिलहाल मेरो अहिले कुन ठाउँमा म सोच्दैछु कहाँ लिँदा ठिक हुन्छ, क्लास चाहिँ कहाँ राखौँ भनेर अहिले चाहिँ म त्यसमै नै सोचिरहेको छु।
बहुत राम्रो कुरो हो। त्यसले गर्दा के हुन्छ, मान्छेमा प्रभाव पनि पर्दछ, आफ्नो गायकहरूको वा कलाकारको प्रभाव समाजमा पर्दछ। दुई चारजना एसेटहरू पनि निस्किन्छन् त्यसरी नै, र आफूलाई पनि सन्तुष्टि आउँछ त्यो मैले गरेर यस्तो यस्तो काम भयो भने त्यो पनि समाजसेवा होइन, बहुत राम्रो कुरो। म अब 81वटा प्रश्न गर्छु है बहिनीलाई। ल, आफ्नो जीवनमा धेरै पितामाताको आशीर्वाद पनि छ होइन, दाजुभाइको आशीर्वाद पनि छ, भगवान्को आशीर्वाद पनि छ नि होइन।
हजुर हजुर हजुर।
र भगवान् हिँड्दा हिँड्दै भगवान् भोलेनाथ शिवजीको दर्शन भएछ भने शिवजीसँग के वर माग्ने?
के भन्छ, म चाहिँ अब सङ्गीतलाई आफ्नो लागि नै वर माग्छु होइन, जता कि
मलाई के माग्ने त भन्नु पऱ्यो नि त।
प्रगति राम्रो होस्, अझै अगाडिसम्म बढ्न सकौँ, मेरो जो सपना छ त्यो सफल होस् भन्ने छ।
पुरा होस्,
हजुर, पुरा होस् भन्ने म चाहिँ यही नै माग्छु पहिला।
आमाका लागि केही नभनिदिने
आमाको आशीर्वाद त छँदैछन् हमेसा।
छँदैछ। ठिकै छ, राम्रो लाग्यो। धेरै बेर हामी लमाउँदै भने पनि अब एउटा गीत छ है, असमी गीत छ। अहिले त ट्रेन्ड चलिरहेको छ जुबिन दाको हो, जुबिन दाको धेरै धेरै के भइसक्यो। लौ न एउटा जुबिन दाको रचना एउटा गाइदिउँ हाम्रो बिचमा।
र यो चाहिँ म जुबिन दाईको लागि। ধুমুহাৰ খতে মোৰ বহু যুগৰে নাচো, এন্ধাৰো খোচা মোৰ বহু দিনৰে আপোন নিজানৰ গান মোৰ শেষ হ'ব ভাবো তোমাৰ বুকু, মায়াবিনী ৰাতিৰ বুকু দেখা পালো তোমাৰ ছবি, ধৰা দিলা গোপনে আহি হিয়াৰ কোণত। তুমি যে মোৰ শুকান মনত নিয়ৰৰে চেঁচা টোপাল, নামি অহা ৰ'দৰে নৈ মোৰ দেহত প্ৰতিপুৱাত, ধুমুহাৰ খতে মোৰ বহু যুগৰে নাচোন, এন্ধাৰো খচা মোৰ বহু দিনৰে আপোন নিজানৰ গান মোৰ শেষ হ'ব ভাবো তোমাৰ বুকু। ধন্যবাদ।
अति सुन्दर, राम्रो लाग्यो। श्रुतिमती कण्ठकी अधिकारिणी रजनी राईज्यूलाई बहुत बहुत धन्यवाद बहिनीलाई। र अब अन्तिम प्रश्न आयो, हामी कन्क्लुज गर्दैछौँ यसलाई। दिग्दर्शन असम भन्ने हाम्रो जुन युट्युब च्यानल छ, म दिग्दर्शन असमको भर रेवती मोहन तिमसेना हजुरको गृह प्राङ्गणमा आएँ होइन। र यो अनुष्ठान जो हामीले गऱ्यौँ छोटो एउटा अनुष्ठान होइन, र कस्तो एउटा भाव भयो वा दिग्दर्शन असमलाई के एडभाइस दिने वा यसका फलोवर्सहरूलाई दर्शकहरूलाई के भनिदिने, कस्तो लाग्यो
र धेरै खुसी लाग्यो उहाँ अङ्कल रौताबाट आउनुभएको र आज उहाँले मेरो घरमा आएर दिग्दर्शन असम पेजमा मेरो इन्टरभ्यू लिनुभयो र मलाई धेरै खुसी लाग्यो। र यो पेजमा जोडिनु भएको सम्पूर्णमा मेरो धेरै धेरै नमस्कार, फेरि पनि नमस्कार भन्नु चाहन्छु। र तपाईँहरूसँग मेरो एउटा रिक्वेस्ट छ कि म तपाईँहरूले देखिसक्नु भएको छ मेरो इन्टरभ्यूमा मैले के के मतलब अहिलेसम्म भनिसकेँ। र तपाईँहरूले मेरो युट्युब च्यानलमा रजनी राई भनेर मेरो युट्युब च्यानलमा धेरै गीतहरू मैले गरेको छु। आफ्नो अफिसियल पनि छ, कभर पनि छ, मेसअप पनि छ र साथै एउटा भजन पनि छ। त्यो भजनमा चाहिँ मेरो मम्मीले लिरिक्स लेखिदिनु भएको छ। फिलहाल अहिले यो भजन चाहिँ धेरै मेरो यो भजनले चाहिँ मेरो च्यानल मोनोटाइज गरिदिनु भयो। आज यो भजन मेरो फिलहाल बहुत जग्गामा मैले सुनिसकेको छु, धेरैले रिल्स पनि बनाइदिनु भएको छ यो गीतमा 6-7 हजार दर्शकहरूले। र यो भजन अहिले पनि फिलहाल मेरो कन्टिन्यू भ्युज गइरहेछ, मलाई धेरै खुसी लाग्यो।
एउटा मौका पनि पायो, अलिकति गुनगुनाइदिनु पऱ्यो यस भजनलाई होइन, त्यस पछाडि कन्क्लुजन छ हाम्रो।
हजुर हजुर, यो भजन चाहिँ तपाईँको फिलहाल यो गीत चाहिँ सारिका घिमिरे ज्यूको गाना गुण भुलियो पित्तलको सुन पायो होला भन्ने गीत उहाँको हो। तर मैले चाहिँ फिलहाल यो गीतलाई लिरिक्स आफ्नो गरेर उहाँको ट्र्याकमा नै मैले यो गीत ट्राई गरेँ।
अच्छा अच्छा,
तर मैले सोचेको थिइनँ यति चल्छ भनेर, मैले जस्ट ट्राई मात्रै गरेको थिएँ। तर यो गीतले धेरै नै मेरो च्यानल मोनोटाइज गरिदिनु भयो, खुसी लाग्यो।
गाइदिनु पऱ्यो, हामी हेर्दैछौँ।
र आज तपाईँलाई सुनाउन चाहन्छु, तपाईँहरूले मेरो जसले मेरो च्यानल हेरिदिनु भएको छैन सबैजनाले सब्सक्राइबर गरिदिनु, सेयर गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो आशा छ। पुकार सुनिदेऊ ए शङ्कर भोला, कैलाशमा बसेर हेर्दैछौ होला। सङ्कटको सागर लगाइदेऊ पार, कहाँ बिसाउँ प्रभु म दुःखको भार। झुटो यो संसार पापको थामा, लैजाउन हामीलाई वैकुण्ठ धामा। मर्नु बाँच्नु ईश्वरको हातमा, ईश्वरको हातमा, के ल्याउँ र के लान्छौँ आखिरी साथमा। के ल्याउँ र के लान्छौँ आखिरी साथमा। धन र पैसाको घमण्ड नगर, मरेर नजाने भनाको छ र। प्रभुलाई सम्झेर दुई हात जोडी, जानु छ एक दिन संसार छोडी। फुलिसक्यो कपाल चाउरियो छाला, आज हो कि भोलि भन्दै पुक्लुकै जाला। कसले दियो मनुष्य चोला, मनुष्य चोला, फेरि जन्म हे प्रभु होला कि नहोला। फेरि जन्म हे प्रभु होला कि नहोला। धन्यवाद।
बहुत राम्रो, बहुत राम्रो भजनले हामीले यो अनुष्ठानलाई समापन गर्न कोसिस गर्दैछौँ र बहिनी रजनी राईलाई धेरै धेरै धन्यवाद। अब कसो कसो गरेर आइयो पनि होइन, परमपिताको इच्छा पनि हो यो। र हाम्रो यो दिग्दर्शन असमको मजेरीमा आइदिएर हामीलाई प्रीत गराइदिने, हाम्रो दर्शकहरूलाई खुसी पारिदिने जुन जमर्को गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको प्रगति उत्तरोत्तर होस्, अरू एउटा समयमा चुलीमा पुगेर समस्त जातिको गौरव बनिनु हुन्छ भन्ने हामी आशा राख्दछौँ। हामीहरूको आशीर्वाद पनि छ। आजलाई यतिमै नमस्कार।
नमस्कार।
लिनुभएको छ।